दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा एउटै कुराको चर्चा परिचर्चा छ त केवल रत्न कार्कीको छ। युट्युबर भ्लगरका रूपमा युवा पुस्तामा राम्रै छाप छाडेर आफूलाई स्थापित गरेका कार्कीले बेला मौकामा चियो चर्चा र विवादका विषय लिएर आउने गर्दछन्। यति बेला भने उसको जापानमा पुलिसले पक्राउ गरेको एक भिडियो सार्वजनिक भएको छ भने उक्त भिडियो थोरै समयमा नै रातारात भाइरल बनिरहेको छ। 21 वर्षको उमेर बिताएका कार्की लामो समयदेखि जापानमा बस्दै र पढ्दै आएका छन्। फुर्सदको समय पारेर बेला मौकामा कार्कीले आफ्ना दर्शक र फ्यान फलोअरहरूलाई मनोरञ्जन दिलाउन सामाजिक सञ्जालमा भ्लग र अन्य भिडियोहरू समेत पोस्ट्याउँदै आइरहेको पाइन्छ। तर यति बेला भने सामाजिक सञ्जालमा जापानिज सरकारका पुलिसले उनलाई पक्राउ गरेको भिडियो छताछुलो भएसँगै विभिन्न टिक्का टिप्पणी र प्रतिक्रियाहरू दर्शकहरूले दिइरहेका छन्। भिडियोमा रतन कार्की जस्तै देखिने भएकाले कार्की नै हुन् या अरू नै कोही हुन् भनेर यकिन गर्न अझै सकिएको छैन। र यस विषयमा कार्कीले 44 मिनटको लामो भिडियो पोस्ट्याउँदै आफ्नो बाल्यकालदेखि दुःख भोगाई अनुभव र पारिवारिक कुराहरू सेयर गरेका छन् भने घरिघरि म गलत हुँ र चित्त दुखेको र मदेखि रिस उठेको खण्डमा मलाई माफी दिनुहोला भनेर पटक पटक दर्शकहरू र शुभचिन्तक समक्ष अभिव्यक्ति पनि दिइरहेका छन्। तर उक्त पक्राउ भिडियोमा आफू हो या होइन भन्ने कुरामा भने उसले लुकाएर बोलेका छन्। अर्थात् यो विषयमा खुलेर नबोली अन्य विषयवस्तुमा बढी केन्द्रित भएर उनले यो भिडियो बनाएको देखिन्छ। दर्शकबिन, खैर उता जे जसो भए पनि यता नेपालमा बस्ने कार्कीको परिवारले उक्त भिडियो हेरे लगत्तै कार्कीको परिवार मानसिक तनाव, चिन्तित र तनावग्रस्त बनेको छ। कार्कीले सो भिडियोमा पनि यही बताएका छन्। किन, के कारणले र कसरी पक्राउ परेको भन्ने विषयमा भने अहिलेसम्म कुनै जानकारी प्राप्त भएको छैन। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनका लागि दबाब दिन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले शुक्रबार प्रदर्शन गर्ने निर्णय गरेको छ। सानोपामा बुधबार बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले यो निर्णय गरेको हो। प्रदर्शन शुक्रबार दिउँसो 2 बजे भृकुटी मण्डपमा हुने तय भएको छ। सानोपामा बुधबार बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रदर्शन शुक्रबार दिउँसो 2 बजे भृकुटी मण्डपमा हुने तय भएको काङ्ग्रेस स्रोतले जनाएको छ। यस्तै काङ्ग्रेसले सहकारीले ठगी गरेका सर्वसाधारणको रकम फिर्ता गराउन पहल गर्ने पनि निर्णय गरेको छ। कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरिएको घटनाका विषयमा पनि बैठकमा गम्भीर कुरा उठाइएको छ। यस घटनाको काङ्ग्रेसले विरोध जनाएको पनि छ। काङ्ग्रेसले सहकारीको रकम हिनामिनाको आरोप लागेका गृहमन्त्री रवि लामिछाने लगायत हिनामिनामा संलग्न अन्यलाई संसदीय छानबिन समिति गठन गरेर कारवाही गर्नुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। अब प्रदर्शनमै उत्रिन लागेको काङ्ग्रेसले बताएको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, नेता डाक्टर शिखा कोइराला सहित पदाधिकारी, केन्द्रीय सदस्यहरू, प्रतिनिधि सभा सदस्यहरू र राष्ट्रिय सभाका सांसदहरू सहभागी भएका थिए।